Wow. Wow guys, wow. Looking like wow. Guys, finally अलिअलि अलिअलि हिमाल देखिएको छ, हेर्नुहोस् त। आमामामामा, यस्तो बबाल हिमाल देखिएको छ।
तलबाट किन ठाउँ छ चप्पलहरू?
Hello guys, welcome back to the channel. अब हामी चाहिँ यो भिडियोमा चाहिँ छोमरोङ हुँदै थुप्रै ठाउँमा जाँदैछौँ। हामीसँग दुईजना केटाहरू यहाँ हुनुहुन्छ, अरू आउँदै हुनुहुन्छ। अब चाहिँ खाजा ब्रेक भएको छ गाइज, चिया ब्रेक, खाजा ब्रेक। हामी कुन ठाउँमा छौँ?
हामी के भन्छ
नयाँ पुलभन्दा अगाडि हो हामी। सो हेलो गाइज, हामी अहिले झिनुको वारी आएको छौँ। हाम्रो टोली एकदम रेडी रेडी अवस्थामा हुनुहुन्छ। हाम्रो सामान लिएर दाइ गइसक्नु भएको छ। अनिल दाइ गाडी पार्किङ गरेर आउँदै हुनुहुन्छ। अब स्टिक्सहरू सबै रेडी भइसकेको छ। फर्स्ट टाइम यत्रो हिँडेर शिविर गर्न जाँदैछन् केटाहरू, होइन? अहिले यत्रो हिँडेर गएको थियो त शिविर गर्न?
हेरेको फर्स्ट टाइम।
ल, फर्स्ट टाइम होइन गाइजहरू?
फर्स्ट टाइम एबिसीमा।
एबिसीमा यो शिविर गर्न नि यति लामो हिँडेको थियो त? थिएन नि।
छैन, फर्स्ट टाइम।
ल, अब हामी यहाँबाट एकछिनमा हिँड्छौँ। अनि कति 2 घन्टा लाग्छ?
2-3 घन्टा।
2-3 घन्टामा हामी पुग्छौँ।
हिँडाइअनुसार फरक पर्छ।
अब हामी चाहिँ यहाँबाट यहाँ देखिँदैन गोप्रोमा, यहाँ माथि डाँडामा गएर यहाँबाट यसरी यसरी तल झर्नुपर्छ।
त्योभन्दा थोरै तल।
ल, यो चाहिँ झिनुको पुल हो गाइज। झिनुको पुल लिएर आइपुगेका छौँ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। खै त अरू कहाँ गए? आउँदैछन्। भोलि चाहिँ हाम्रो शिविर रहेको छ छोमरोङ भन्ने ठाउँमा, त्यसको लागि हामी जाँदैछौँ। त्यसपछि बल्ल हामी एबिसीतर्फ लाग्छौँ बिरामी जाँच गरेर। पानी पऱ्यो गाइज, स्टार्ट गर्न लागेको त्यो पुलमा पाइला पनि टेक्न पाएको छैन पानीले त। बाबै के गर्यो बाबै, के सोचे थिएँ जिन्दगीमा, के के भयो
मनमा ढुङ्गा राखी हाँस्नु परेको छ।
मुटुमाथि ढुङ्गा राख्यो।
नयाँ भर्जन हो नि त।
गाइज अलिअलि बल्ल अलिअलि कम भएको छ पानी पर्न। अब यहाँ खच्चरहरू पनि यस्तरी हेर बिचराहरू के गर्ने। अब हामी चाहिँ सुरु गर्दैछौँ, साथीहरू आउँदै हुनुहुन्छ। ल हामी त अगाडि अगाडि लाग्यौँ। पानी फाइनल्ली अलिअलि कम भएको छ। पानीले चाहिँ साह्रै दुःख दिला जस्तो लागेको थियो। Thank God छिटो छिटो बन्द भयो, बिदा भयो, नत्र भने त हिँड्नै गाह्रो हुन्थ्यो। भर्खर सुरु गरेछौँ। यो झिनुमा यति धेरै गेस्ट हाउसहरू छ। धेरै जसो चाहिँ फर्किने बेलामा चाहिँ हट स्प्रिङको लागि बस्नुहुन्छ। अब उक्लिँदाखेरि त भिडियो बनाउनु मन लाग्छ, त्यो भएर होइन, जाँदाखेरि त थाक्या हुन्छ नि।
2 घन्टा हिँडेर बल्ल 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 यहाँ आइपुगेको छौँ। नानु आउँदैछिन्। हामी ऊ त्यहाँ पारी तलबाट झरेको है, ए चढेको, बल्ल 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 माथि आइपुगेको छौँ। कस्तो हुँदैछ गाइस एक्सपिरियन्स, कस्तो हुँदैछ?
एकदम थकेला ह, स्या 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 भयो।
ला धवा छ।
अल्छ त लाएन, भोलि नलाइदिए हुन्थ्यो।
ए झोला।
Nothing to say.
Hello, so tired.
6:30 बजे चाहिँ हामी छोमरोङमा दिदीको यो लक्की गेस्ट हाउस भनेर चिनेको ठाउँ रहेछ, यहाँ उज्यालोमै आइपुग्यौँ। पानीले चाहिँ आज साह्रै नै दुःख दियो। यो छोमरोङ गाउँ हो। Second time. Welcome back to day 2। आज हामी दोस्रो दिन छोमरोङमै छौँ। छोमरोङमा हामीले चाहिँ आज स्वास्थ्य शिविर गर्दैछौँ। बाटो त के हो यहाँ त साह्रै हिलो छ त, नराम्रो छ त बाटो। क्लब हाउसमा जाने बाटो यस्तो छ त, मान्छे लर्केर प्रेसरको बिरामी भन्दा पनि चोटपटक लाग्ने बिरामी धेरै होला नि। क्लब हाउसमा चाहिँ यहाँनिर अब शिविर गर्छौँ हामी। कतिजना मान्छे आउनुहुन्छ हामी टक्कै हेर्छौँ, अनि यहाँ सकेपछि अरू कुराहरू हेर्छौँ। यहाँ नानी त बास्केटबल खेल्न थालिसक्यो। सो गाइज हाम्रो हेल्थ क्याम्प सकिएको छ। हामीले कतिजना बिरामी हेऱ्यौँ?
लगभग 70 प्लस।
70+ बिरामी हेऱ्यौँ। अब सकेर अब यहाँ आइसकेपछि एबिसी त जानु पऱ्यो भनेर कस्या चाहिँ छौँ होइन। अहिलेको समय हेर्दाखेरि 2:45 बजेको छ। बाहिरको मौसम पानी परिरहेछ। मौसमले पनि मोर देन 40% रेन भनेको छ। अब हामी धेरै टाढा टार्गेट गर्दैनौँ आज। लोवर सिनुवा गएर अनि अप्पर सिनुवा पुग्ने ट्राई गर्छौँ। कहाँसम्म पुग्छौँ तपाईँहरूलाई अभियसली हामी देखाइ नै हाल्छौँ। ल यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो छोमरोङको, अनि यसको साइडमै एक्यापको एन्ट्री पनि छ त्यहाँनिर। यहाँ चाहिँ साथ ठाउँ नभएर चाहिँ हामीले ऊ त्यहाँ माथि हेल्थ क्याम्प गरेका थियौँ। यहाँ चाहिँ अब अरू सामान छोडेर हामी यहाँबाट जाँदैछौँ। फाइनली छोमरोङको यो ओह्रालो बुटुटुटुटु झरेका छन् सबैजना। अहिले झर्ने बेला सबै हाँसिला खुसिला छन्। पर्सि यो बाटो आउँदाखेरि रुन्नेवाला छन् सबैजना गर्दै। आज त हिँड्न नसक्नेहरू पनि अगाडि अगाडि छन् आज त। पानीले चाहिँ साथ छोडेको छैन, अरूले साथ छोडे पनि निरन्तर वर्षा, दिनभरि बिरामी हेर्दाखेरि परेन पानी। अहिले चाहिँ यस्तो पानी परेछ। यो रहरको हिँडाइ, करको हिँडाइ होइन, रहरको। हिजोसम्म चाहिँ करकै हिँडाइ थियो, कामको लागि आउनुपर्ने थियो। त्योभन्दा यता चाहिँ अब रहर। अब उकालो सुरु हुन्छ त्यहाँ। गाई चाहिँ चिया ब्रेक भएको छ। थाकियो एकछिन।
बिस्कुट झिकम है,
हामी चाहिँ टक्क चाउचाउ खायौँ।
चिया बिस्कुट पनि खान लाग्छौँ।
हामी चाहिँ चिया छ, बिस्कुट छ, चाउचाउ पनि छ। अनि साथीहरू थकित भएर त्यसरी बसेका छन्। कोही कोही हिँडेको पनि धेरै होइन है, ऊ त्यहाँबाट बल्ल यहीँ मात्रै हो, भर्खर सुरु भएछ। अहिले यहाँ साथीहरू थाकेर नाटक पारेछन्। ए हामी जस्तो अलिक फ्रेस भएर हिँड्नुपर्छ नि, अहिले थाकेर नाटक पारेर।
सबभन्दा फ्रेस त हाम्रो सविता बहिनी छन्।
ल बहिनीले गर्दा हामी यहाँ आयो।
बहिनीबाट हामी मोटिभेट भएका छौँ।
अब एकछिन चाहिँ हाम्रो टी ब्रेक, लन्च ब्रेक, के के ब्रेक भयो होइन। पानी पनि एकछिन ब्रेक लिइरहेको छ। अब यतिकैमा हामी हिँड्छौँ। अब हाम्रो आजको टार्गेट चाहिँ लोवर सिनुवा हुँदै अप्पर सिनुवा गएर बस्ने हुन्छ। अब गाइस यति बेर पानी परेपछि बल्ल अलिअलि घाम देखिएछ। त्यो पारी गाउँदेखि यहाँ आइयो। अझै माथि चढ्नु छ। भर्खर 4 बज्दैछ गाइस। कति बजी हिँड्न सक्छौँ अब हेर्दौँ। गाइस यो लोवर सिनुवा नै भन्छ होला, सिनुवा। अब अप्पर सिनुवा जान्छौँ, यहाँ आइपुगेछौँ। यहाँ पनि टी हाउसेसहरू चाहिँ एकदमै एम्पल अमाउन्टमा छ, तर we still have daylight. त्यही भएर चाहिँ हामी आफ्नो दुईवटा खुट्टालाई ब्रेक लगाउँदैनौँ, हिँड्छौँ माथि। माउन्टेन अलिअलि खुल्ला लागेछ, अनि साथीहरू बसेर पारी दामी अलिअलि ग्लिम्स आउनु थाल्यो है। ठाउँ ठाउँमा टी हाउसेसहरूको कमी छैन गाइस। यसरी हाम्रो हिमालको घोडाहरू खच्चरहरू थाकेर बसेछन् बिचराहरू। थाक्यो भने तिमीहरू?
छोड। ओ हेलो, उता हिँड्नै दिँदैन त्यसले त, के हो? ल भनेको ऐसुल खान गइरहेको छ।
ल सबैलाई प्रसादको रूपमा एक कुन्टा लिनु सर। कुन्टा
गर्नु सक्ने त यसमै बसेर जानुहुन्थ्यो नि। लान्छ रामलाई? सोल्टी चना खाउँला बरु, हुँदैन? यो चाहिँ हेलिप्याड पनि छ गाइस, हेलिकप्टर चाहिँ यहाँ ल्यान्ड गर्न मिल्छ। त्यो चाहिँ अप्पर सिनुवातिर इन केस अफ इमर्जेन्सी। आज हामी त्यहाँबाट हिँडेको, थाक्यो। सिनुवा 2360 फाइनली हे पुग्यो। अब बम्बु 3 आवर्स लेखेको छ, 1 आवर 30 मिनट्स लेखेको छ माथि, तर डेन्जर माथि छ जान। 2340 मिटर्समा आयौँ। Look at the view guys, look at the view. गोप्रोले के नै देखाउला है, तर दामी छ। हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि आइसक्यौँ। ल हाम्रो केटाहरू आयो। ल ए ल
एबिसी पुग्यो भन्नु पाइएन है भिडियोमा।
ए नानी पनि आइसक्यो। ल एकछिन रेस्ट गर, कतिको गाह्रो भयो कान्छाहरू?
सजिलो एकदमै, एकदमै केही थकाइ लागेन।
भ्यू हेर न, भ्यू कस्तो। साँच्ची हो,
अझ हिँड्न सक्छु 3-4 घन्टा।
हिँड्न सकिन्छ अझै?
ब्याम्बो पुग्ने आज।
होप सो। ल केटाहरू यहाँ चट्ट।
हजुर
गाइज यो सिनुवाबाट हामी चट्ट जाँदै थियौँ, कस्तो राम्रो फुल देखिया त ल्या,
यो बिउ पाउँदैन फुलको।
कस्तो राम्रो फुल हुने कि यो ठाउँमा। यहाँबाट हामी आँटेर आज ब्याम्बु भन्ने ठाउँमा जान्छौँ भनेर हिँडेका छौँ। किनभने धेरै जस्तो गेस्टहरू यतै बसिरहेका छन्, यतै भिड छ। हामी उता गयो भने अलिकति खाली पनि हुन्छ, भोलिलाई सजिलो पनि हुन्छ भनेर हामी हिँडेछौँ। On the way to bamboo. थाक्यो?
थाक्यो।
कस्तो दामी नेचर छ गाइस। हामी दुईजना अगाडि आएर कुरिरहेछौँ, साथीहरू पछाडि हुनुहुन्छ। लाली गुराँस सुकिसकेको छ, नत्र कस्तो दामी देख्थ्यो होला है।
लाली गुराँस नदेखे पनि अलि दामी छ।
है नेचर नेचर भने नेचर हो कि।
एभ्री जहाँ हेऱ्यो त्यतै रमाइलो छ।
ऊ गफाडीहरू आउँदैछन् त ल, हो ज्ञान पेल्दै आइरहेछन्। ज्ञानको कमी छैन होइन त हाम्रो ग्रुपमा।
मोटिभेसन दिँदै पनि आउँदै बस्छ साथीहरूले। जे होस्
यस्तो दामी भ्यू देखिरहेको छ यहाँ। आमामामामामामामा
अनि हाम्रो मणि दाईलाई फुटबल खेल्दा खेल्दा उठाउने
आमामामामा। बहिनी के छ, थाक्यौ? के छ जीवन बाबु?
बहिनीले ओए म सविता हुँ रे, म ढिलो ढिलो हिँड्छु, तपाईँहरू अगाडि छिटो छिटो नहिँड्नु, म बिस्तारै आउँछु भन्छन्।
त्यसो भए चाहिँ कस्तो खतरा देखियो, रातो ज्याकेट सेतो खच्चर। एकजना भाइको खुट्टा ध्वस्त भइसकेको छ भएर अलिअलि हेल्प गऱ्यौँ, फर्स्ट एड गरेर पठाइदियौँ। रमाइलो फिलिङ। कहाँबाट लिएर आउनुभयो?
ए मेरो घरै ब्याम्बु।
वा कस्तो मजाले है,
बाबा जस्तो छ दुइटै।
है क्या दामी मजाले पाल्नु भएको रहेछ यार। एबिसीको यो ट्रेक छ नि गाइजहरू, भर्याङै भर्याङ छ कि, टर्चर छ हेर्नु त ल। होइन त भर्याङ चाहिँ कति छ?
पुरै ठाडै रहेछ।
सो गाइज फाइनली कति बजे?
ब्याम्बु यार।
7 बजे ब्याम्बु आइपुग्यो। अँध्यारो अँध्यारो भइसकेको छ, ठ्याक्कै आइपुग्यो। Good morning guys, it's day 3। हामी अहिले ब्याम्बु भन्ने ठाउँमा छौँ, उठिसकेका छौँ, रेडी हुँदैछौँ। ल केटाहरू उठिसकेका छन् अहिले। के छ जीवन?
लो पऱ्यो, निन्द्रा एकदमै ढिलो परेको थियो, थकै लगाएर।
डे 3 रेडी?
रेडी छु।
थाकेको छैनौ
थाक्न त एकदमै थाकेको छु, तर एक्साइटेड छु अब जर्नी कस्तो हुन्छ भनेर।
दाइ?
छु म पनि। गाह्रो भनेको यतैको यो दुइटा हो भन्दैछु।
अशोक बहादुर, के छ
अब चाहिँ त्यो देउराली कि कहाँ भन्ने ठाउँमा अलिकति छ कि त्यसपछि ठिकै छ।
आजको लागि एक्साइटेड? हाई अस्की,
अर्को साथी खै?
साथी खोइ तेरो? Good morning guys, it's day 3। आज चाहिँ हामी ब्याम्बु भन्ने ठाउँमा छौँ। हिजो यहाँ आएर बसेको थियौँ। अर्ली मर्निङ 7 बज्न लागेको छ, 6:30 भएको छ अहिले। अब हामी यहाँबाट चाहिँ हिँड्ने तयारीमा छौँ। साथीहरू तयारी गर्दै हुनुहुन्छ। अब तयारी गरेर हामी यहाँबाट निस्किन्छौँ। अनि त्यसपछि आज कहाँ पुग्छौँ I have no idea. अब हामी टार्गेट चाहिँ टाढैसम्म गर्छौँ, जहाँसम्म सकिन्छ। हामी चाहिँ यो the Buddha guest house भन्नेमा बसेको थियौँ, ठिकै थियो होइन। यहाँको प्रपर्टी यस्तो छ, माथि हिमालहरू अलिअलि देखिन थालिसकेको छ। यस्तो रमाइलो रहेछ। भर्खर 15-20 मिनट भयो हिँडेको। गाइजहरूको एनर्जी अझै डाउन त भएको छैन,
छैन एनर्जी डाउन भएन है,
भएको छ र छैन नि?
बल्ल स्टार्ट हुँदैछ
बल्ल स्टार्ट। यस हिजोभन्दा 3-4 घन्टा अझ बेसी हिँड्नुपर्छ आज।
अलिक बढी नै हिँड्नुपर्छ भनेर चाहिँ। दामी वाटरफल सिस्टम आएको छ, बवाल बवाल।
एकदमै चिसो कुल भयो, शीतल।
डेन्स फरेस्ट छ। एबिसीको ट्रेल चाहिँ त्यसो त्यसो पनि छ, तर सबसे धेरै भर्याङ छ कि। तर आज ब्याम्बुदेखि चाहिँ यो दोभानतिर चाहिँ मौसम चाहिँ यस्तो यस्तो छ। हेर्नुहोस् बाटो कम त कडा छ यो बाटो। देखि दोभान जाने बाटोमा बिचमा यसरी हेलिप्याड छ, जहाँ चाहिँ सामान यसरी ल्याएर राख्छ अनि घरहरू बनाउनलाई हेल्प हुन्छ। क्वाइट एक्सपेन्सिभ, तर this is how it is. ल welcome to Doban, 2505 meters. Guys Doban आइपुग्यो। अब हामी हिमालय देउरालीतिर जान्छौँ। It almost took 1 hour हामीलाई। अब यहाँ एकछिन रेस्ट गर्छौँ, साथीहरूलाई कुर्छौँ। यहाँ यति सानो घरमा यति सानो मसिन राखेर इलेक्ट्रिसिटी जेनेरेट भइरहेको रहेछ, जसले चाहिँ यहाँ इलेक्ट्रिसिटी पुग्छ। Such a nice concept no, दामी लाग्यो। यो चाहिँ हाम्रो दोभान भन्ने ठाउँमा आइपुग्यौँ हामी। भइसकेको छ यहाँ। ए कफी मेनुहरूदेखि लिएर ल ए espresso, americano, everything is available. यस्तो दामी इन्ट्रेस्टिङ ठाउँमा आइपुगेछौँ।
टाढो बिल्डिङहरूको म कुरै बुझ्दैन मान्छे। म तल जाने
यस्तो दामी एरिया आएको छ, बब्बाले प्याच आएको छ। ल हेर्नुहोस्, मजाले मेहनत गरिराख्नु भएको छ।
म हिँडेको होइन नि त अघि हिँडेको।
हामी अप्पर देव के अरे अप्पर दोभान भन्ने ठाउँमा आइपुगेछौँ।
पानी भएर मर्नु
मूलको पानी, स्वच्छ पानी, हिमालको पानी। हिमालयन जाने बाटोमा चाहिँ बाह्र क्षेत्र पनि पर्छ। अनि यहाँ यस्तो खालको नोटिसहरू पनि राखिदिएको छ। अनि यहाँ चाहिँ मासुहरू लिएर आउन पाइँदैन। Carrying meat products within this area is strictly prohibited. Guys, यो चाहिँ बराह क्षेत्र हो। यहाँ यस्तो दामी मन्दिर छ, एकदमै पपुलर एरिया हो। एबिसी जाने ट्रेकमा एकदमै दामी ठाउँ छ यो, वान अफ my favourites. दामी। यस्तो छ बाटो लगे। नाइस, दामी ठाउँमा आइपुग्यो यार। हिमालयन भन्ने ठाउँमा पुग्छौँ। अनि त्यो चाहिँ हिमालय हो। अनि देउराली जान्छौँ हामी आज। फाइनली हिमालय भन्ने ठाउँ आइयो। हिमालय। अब यो चाहिँ देउराली लगभग 1.5 घन्टा लाग्दो रहेछ। अब एभालान्स र ल्यान्ड स्लाइड आउने ठाउँमा आयो। 2900 मिटर त 2900 मिटर्स आयो है गाइज। सो गाइज, अब हामी यो हिमालय भन्ने ठाउँबाट चाहिँ हिँड्न लाग्यौँ। एकछिन ब्रेक गऱ्यौँ, स्न्याक्सहरू खायौँ होइन। अब यहाँबाट चाहिँ हामी हिँड्छौँ। बुझ्नुभयो? सो गाइज, हामी यहाँनिर चिया नुडल्स बनाएर खायौँ एकछिन। भिडियो चाहिँ खिच्न बिर्सेछ होइन, अलि बेरै बस्यौँ, 20 मिनट जति बस्यौँ हामी। अब हामी यहाँबाट निस्किन्छौँ। हे राम, पहिलाभन्दा पनि धेरै भर्याङ हालेछ नि यो एबिसीमा। कसम हो, भर्याङ उल्किँदा उल्किँदा परान पुस्केला जस्तो भइसक्यो। पहिला थिएन अरे त्यति धेरै, अहिले झन् डरलाग्दो बनाएछ। यो एबिसी आउँदै हुनुहुन्छ भने स्न्याक्सहरू चाहिँ लिएर आउनु होला है। यस्तो डिमान्डिङ छ यो बाटो। यो बाटो हेर्नु न, माथि छ, गाह्रो छ यार। सेकेन्ड टाइम के बौलाएर आयो होला है म सेकेन्ड टाइम, तर आयो, रमाइलो भइरहेछ, आफ्नो बडीको इन्डुरेन्स थाहा भइरहेछ। So far so good. ABC ट्रेकको मेरो one of the favourite spot आयो। अनि यो चाहिँ यो स्पट हो, मलाई बवाल दामी लाग्छ। Look at this. ओ त्यो देउराली हो। This is spot.
मान्छेले खाने साग होला कि के होला यो, कति धेरै हो यो, लास्टै धेरै छ त हो यो त, जङ्गलैभरि। हेट, जङ्गलैभरि छ त। माथिबाट हेर्नु त पानी झरेको। तपाईँ एबिसी आउनु भएको छ भने नि यो सेक्सन चाहिँ आनन्दको लाग्छ कि, तेर्सो तेर्सो बाटो छ, सिँढी चढेर आउँदा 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 वाक्क परे हुन्छ। अनि यहाँनिर आएपछि सिन्स नै चेन्ज हुन्छ कि। त्यो खोलाको I think Modi खोला हो त्यो, मोदी खोलाको कल कल आवाज सँगसँगै यस्तो ठुलो ठुलो बाउल्डर्सहरू, ढुङ्गाहरू। ए सेफ्टी अलर्ट चाहिँ अलि माथि हिङ्कु रिभर आउँछ, त्यहाँ चाहिँ बसेर नबसिदिनु होला, फ्ल्यास फ्लडहरू पनि आउँछ भनेर वार्निङहरू दिनुभएको छ। रिभर आइसकेको छ। यहाँ चाहिँ पानीको बहाव एकदम बढी आएको बेलामा चाहिँ क्रस गर्नै सकिँदैन कि, अनि एकदमै डरलाग्दो पनि हुन्छ। यहाँ चाहिँ एकदमै ख्याल गर्नुपर्छ, एकदमै डेन्जरस एरिया हो यो। यहाँनिर चाहिँ लास्ट ख्याल गर्नुपर्छ। Oh my god, look at that. अलिकति डेन्जरस एरिया नै मानिन्छ यहाँ चाहिँ। Avalanche prone, flood, flash flood आउने चान्सेसहरू पनि एकदमै धेरै हुन्छ। This is very risky, very risky पार्टमा। ठाउँमा एकदमै रमाइलो भयो, एकछिन फोटो भिडियो खिचेँ होइन, रमाइलो गरेर बस्यो। अब चाहिँ देउराली जानुपर्छ। ब्याट्री पनि सकाइदिएँ मैले त, यति मजा लाग्यो नि यो ठाउँमा। लास्ट टाइम आउँदाखेरि के खिच्नै पाएको थिएन क्या राम्रोसँग, यो पालि चाहिँ धित मर्ने गरी खिचेँ ल। फाइनली देउराली आइयो। ब्याट्री पनि सकिन लाग्यो गोप्रोको। Look at the view. Deurali 3200 meters. अब यहाँबाट Machhapuchhre base camp 2 hours. वाह गाइज, हामी अहिले देउराली भन्ने ठाउँमा छौँ। सबजना लहतरा नुन खाएका कुखुरा त भएका छन्। अघि पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ फेरि घाम लाग्यो। अब यो विन्डोलाई हामीले सदुपयोग गरेर अब चाहिँ 2 आवर्स भनेर देखाएको छ। उज्यालोमै एमबिसी पुगेर धित मार्ने र भोलि बिहान सबेरै एबिसी गएर फोटोसोटो खिच्ने फर्किने प्लान गरेको छौँ अहिलेसम्म। Let's see के छ बाबु अहिलेसम्मको हालत?
अहिलेसम्म लोत परिरहेको सर।
दाइ
अहिलेसम्म त ठिकै छ।
ठिकै छ।
लोत परिरहेको सर।
नानु सायद ठिक छैन। बाबु के छ हालत?
एकदमै ठिक छ।
ठिक छ।
सगरमाथा चढ्न सकिन्छ अझ।
हो। हुन्छ। Way to Annapurna base camp.
गाइज, अब हाम्रो टार्गेट भनेको चाहिँ माछापुच्छ्रे बेस क्याम्प रहेको छ, जुन चाहिँ 3700 देखि 3750 सम्मको देखाउँछ म्यापमा। अहिले चाहिँ हामी 3200मा छौँ। अब यहाँबाट हामी हिँडेर 500 एलिभेसन गेन गरेर माछापुच्छ्रे बेस क्याम्प जान्छौँ। अनि यहाँनिर म्याप पनि रहेछ। I remember this tower from last time. अनि कहाँको कहाँको के देखायो, यहाँ चाहिँ क्राम्पोन्स पनि रहेछ। एमबिसी जाने बाटोमा त पानी पर्ला जस्तो छ त हो। छ्या, पानी पऱ्यो भने त बिजोग हुन्छ यार। यहाँ त चाहिँ हिउँको ढिक्काहरू छ यहाँ, यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। यो चाहिँ हिउँको ढिक्काहरू हो गाइस, एकदमै रिस्की हुन्छ यो भनेको, एकदमै रिस्की हुन्छ। केही वर्ष अगाडि गाइज, 7 वर्ष अगाडि क्या, यस्तोमा फोटो खिच्न जाँदाखेरि दुईजनाले ज्यान गुमाएको थियो कि। यस्तो रिस्की हुन्छ यो, यस्तो रिस्की छ यो, यस्तो चिप्लो छ गाइज है। यो मेन हो, भेरी रिस्की। अब गुड मर्निङ गाइज, अहिले हामीले एमबिसीबाट यात्रा सुरु गरिसकेका छौँ to go to this place Annapurna base camp. उज्यालो भइसकेको छ। हामीसँग अशोक र म अलि अगाडि अगाडि छौँ, साथीहरू पछाडि पछाडि हुनुहुन्छ। सनराइज हुनु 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 लागेको छ। अब साथीहरू हिमालको पानी सेकेन्ड टाइम एबिसी। यो पछाडि चाहिँ माछापुच्छ्रे हो, त्यही भएर यो तलको ठाउँलाई माछापुच्छ्रे बेस क्याम्प भन्छ। यता चाहिँ Annapurna south. So guys, sunrise हुन थालिसकेको छ, फर्स्ट लाइट आइसकेको छ हिमालमा। वाह वाह, हामी अन the way छौँ। कस्तो राम्रो। Look at the amazing amazing view guys, यति up close first light. वाह, हामी भेटाउने जोड तोड प्रयासको साथ लागिरहेछौँ। बाहिर चिसो छ, भित्र पसिना आइसक्यो। अझै कस्तो दामी छ यो बाटो, हेरौँ न ल, जति खिचे पनि नअगाउने।
यो साइडको भ्यू होइन, खोला बगेको अनि पछाडिको हिमाल। हामी we are not far from the mountains, we will reach there soon. So that's it. हिँड्दै गर्दा तर उकालोको महसुसै भएको छैन, कति बेला पुग्नुपर्ने टाइममा पुगौँला र अझै त्यहाँबाट झनै खतरा भ्यू हेरौँला भनेर चाहिँ हामी एक्साइटेड छौँ है। सो यस्तो हिमाल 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 माछापुच्छ्रेमा नि अहिले टक्क राम्रो देखिँदै गइरहेको छ। यो चाहिँ टक्क अब स्वर्गको ढोका जस्तो देखिरहेको छ होइन, दुईवटा ढोकाले टक्क स्वर्ग जाने बाटोलाई अहिले हामीलाई welcome गरिरहेको छ। ल टक्क हामी अब यो ढोकाबाट अगाडि जाँदैछौँ, नेचुरल गेट। अनि you can see there is lot of flowers होइन, तर फ्लावरहरू बढ्ने टाइम चाहिँ हुँदैछ। यो यस्तो सानो खालको पहेँलो र पर्पल कलरको फुल, यो त अझै अहिले सानो हुने टाइम हो। त्यो डाँडाको पारी कति देख्न लिएर चपक्कै फुलिरहेको छ। यो फुलहरू फुल्न सुरु भएको छ। हेर्दा हेर्दै कुहिरोले हामीलाई अँगालो मार्न आउँदैछ। अघि जति देखेको थिएँ हिमाल, त्यति पनि हिमाल देखेको छैन। हिमाल ढाकिँदै गइरहेको छ। अब कस्तो देखिने हो त माथि गएपछि। एकछिन अलिकति ताते पछाडि यो आएको कुहिरो चाहिँ फेरि घामले नै हटाउँछ भन्ने चाहिँ हामीले होप गरेका छौँ। तर यसरी नै ढाकियो भने चाहिँ we feel so sad कि ओहो नराम्रो भयो भन्ने चाहिँ हुनसक्छ। तर त्यस्तो नहोस्, hope is the good thing. So hope गरौँ माथि गएर चाहिँ हामीले अझै राम्रो राम्रो सिन देख्न पाउँछौँ भनेर। ट्रस्ट the process भन्छन् होइन। अब this is the natural phenomena, we can't do anything about it. जे हुनु छ हुन्छ, हामी चाहिँ पुग्नुपर्ने ठाउँमा चाहिँ पुग्नै पर्यो होइन। अहिले चाहिँ हामी हिँड्न थालेको चाहिँ 3700 मिटरबाट हो। बल्ल we are reaching 3980 meters. Now we have to climb 200 meter altitude. Oh, this is the beautiful pond. If there is no snow, then it will be the reflecting mountain in this pond, but we missed it. Hope when we are return here, then we will see the reflecting mountains. यो कुहिरोको बिचमा हिँड्दैछौँ हिँड्दैछौँ, आखिर जाने चाहिँ कहाँ हो त यसरी हिँडेर भन्ने जस्तो चाहिँ भएको छ है। अगाडि गयो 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 गयो, कुहिरो मात्रै छ, कुहिरो मात्रै छ भयो भने त रमाइलो हुँदैन नि त होइन। हेरौँ कुहिरो खुलिदियोस्, राम्रो देखियोस् भन्ने होप गरौँ। सो हामी हिँड्दैछौँ अहिले। कस्तो भइरहेछ सर वेदर देखेर के भन्न चाहनुहुन्छ हजुर?
के भन्न चाहँदैन यार, मौसम त एकदम हालात बदल्दी जज्बात बदल्दी भन्थ्यो र त्यस्तो भयो, एकछिनमा ढाकियो यार।
टक्क यो खोलाको पछाडि हिमाल भएको भए कति रमाइलो हुन्थ्यो होइन। छन त छ खोलाको पछाडि हिमाल छ, तर हिमाल र खोलाको बिचमा चाहिँ कुहिरो आइदियो। के भन्छ अरे, भिलेन बनेर। अब यो भिलेनलाई के गर्ने थाहा त। हामी हिँड्दा हिँड्दा गफ गर्दा गर्दा बेस क्याम्प पुगिसक्यौँ, तर यो यहाँ त देखेको छैन, आँखाले चाहिँ अलिअलि देखेछ। अब हामी चाहिँ one of the unluckiest person हो कि जस्तो चाहिँ मलाई लाग्नु लाग्यो है। के हुन्छ त अब भन्दाखेरि हामी एकछिन माथि गइन्छ, कुरिन्छ, बसिन्छ, एक डेढ घन्टा 2 घन्टा त कुर्नै पर्यो। बरु दसैँ बजीसम्म बस्दा पनि अलिकति भए पनि खुलिन्छ भन्ने आशा लाग्यो भने दसैँ बजीसम्म पनि बस्नु पऱ्यो होइन। फाइनल्ली बेस क्याम्प त पुग्यो, यो बेस क्याम्प पुग्यो भन्ने मात्रै भयो।
किन भन्दाखेरि ए बेस क्याम्प पुग्यो भन्ने फोटो मात्रै देखिने हो, त्यहाँभन्दा बढी त केही देखिएन।
बल्ल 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 दुःख गरेर अन्नपूर्ण बेस क्याम्प आइपुगेको। मौसम त कसम स्क्याम भयो यार मौसम त। ल गाइस, हाम्रो यहाँ फोटो सेसन हुँदैछ। हिमाल चाहिँ खोल्ने नामो निशान देखाएको छैन। हामी एकछिन माथि बेस क्याम्पमा गएर बस्छौँ, त्यहाँनिर हो कस्तो हुन्छ हेरौँ अवस्था। मौसम त क्या दामी थियो, अहिले त एकैछिनमा खराब झ्याप भयो। सो गाइस, यहाँ एकछिन फोटोसोटो खिच्यो। यो आसमा कि हिमालहरू देखिन्छन्, मौसम खुल्छ भन्ने आसमा, र आस आशै रहला जस्तो छ, खास केही होला जस्तो देखिएन। धेरैजना पर्यटकहरू फर्किसक्न थाल्नुभयो किनभने केही पनि देखिएन। अनि I think this is a पुरानो बोर्ड, लास्ट टाइम हामी आउँदा फोटो खिचेको बोर्ड यही हो क्या। अहिले चाहिँ तल नयाँ बोर्ड छ। खुल्छ कि भन्ने झिनो आस पलायो हेर्नु त, अलिअलि खुल्न थाल्यो। अलिकति खुल्यो भने त फोटो भिडियो खिचिहालिन्छ होइन। Let's hope for the best. अलिअलि खुल्न लागेछ। यो चाहिँ यो हो अगाडि तुस्नै परेर चलेछ, अब बन्दैछ, होपफुली छिटो बन्छ। एबिसीको लजहरू हो, लज भने टी हाउस भने पनि यिनै हुन्। फोटो खिच्ने ठाउँ त यहाँ हो, तर खासै के देखिएन। अर्को सम्झनाको लागि मूर्ति पनि रहेछ, कसको चाहिँ मलाई थाहा भएन, नाम लेखेको छैन। तर फोटो खिच्ने एरिया यही थियो गाइस। अलिअलि मौसम खुल्छ कि खुल्छ कि जस्तो गर्छ, खुल्दैन, के गर्न सकिन्छ। गाइज मौसमले धोका दियो, बल्ल बल्ल अन्नपूर्ण बेस क्याम्प आएको, केही पनि देखिएन। बाटोमा देखिएको थियो अलिअलि है, अब देखिएला अब देखिएला अब देखिएला अब पुगिन्छ भनेको। हुन त हामी 4:45 बजी हिँड्यो तलबाट, अँध्यारैमा हिँड्नुपर्ने हो, हाम्रो पनि गल्ती हो है। तर अहिलेसम्म केही देखिएको छैन। बन्न चाहिँ थालिसकेको छ एसआई प्यानलहरूलाई, यो फोमहरू ल्याएर बनाउन थालिसक्नु भएछ। सो गाइस यो एकदम छिटो छिटो बन्दैछ, छिटो छिटो बनिसकेपछि तपाईँहरू नेक्स्ट टाइम आउँदाखेरि त यहाँ बनिसक्छ। ल मजाले रिकभर हुँदैछ। ल छिटो बनोस् अनि मान्छेलाई बस्नलाई सजिलो हुन्छ। ल एबिसीको अपडेट आइसकेको छ। मौसम चाहिँ धोकैदियो जस्तो लाग्यो, खुल्ला जस्तो लागेन मलाई। मौसमै खुलेन, के खिच्नु त। माथि आएर अप क्लोज जसको लागि हामी आएको थियौँ, खिच्न पाइएन। घाम चाहिँ लागिरहेको छ गाइस, घाम बल्ल लाग्न थाल्यो।
होपफुली मौसम क्लियर होस्। Hope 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 hope. ल घाम चाहिँ लाग्यो है। अलिकति यो तुवालो के भन्छ, यो चाहिँ बादल हट्यो हुन्थ्यो। गाइज मैले चाहिँ आशै मारेँ। ए अब खुल्ला जस्तो मैले देखिनँ। 7 बज्न थालिसक्यो, सबै टुरिस्टहरू फर्किन थालिसक्नुभयो। अनि मैले पनि आज चाहिँ खुल्ला जस्तो त मानिनँ, भन्दा भन्दै अलिअलि खुल्न थाल्यो फेरि। अचम्मको ठाउँ छ, तर खासै खुल्ला जस्तो क्लियर होला जस्तो चाहिँ देखिएन गाइस। गाइस फाइनली अलिअलि अलिअलि हिमाल देखिएको छ, हेर्नुहोस् त। आमामामामा यस्तो बबाल हिमाल देखिएको छ अहिले चाहिँ। ल होइन है तेरी दामी। ल गाइज फाइनल्ली खुलेको छ मौसम। ल हेर्नु होला, आमामा बल्ल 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 मौसम खुलेछ।
साथीहरू, hope is the good thing भनेर मैले भनि नै रहेको थिएँ। सो हामीले जे होप गरेका थियौँ त्यही अनुसार हामीले अगाडि चाहिँ देख्न सक्छौँ। Wow, this is it. यहाँ अझै अलिअलि बादल छ, तर यो पनि खुल्छ केही बेरमा भन्ने I am sure. And that's Machhapuchhre. अनि त्यस पछाडि यहाँ चाहिँ अन्नपूर्ण छ, यतापट्टि नै अन्नपूर्ण, अन्नपूर्ण, अनि that's Hiunchuli, अनि यहाँ चाहिँ अन्नपूर्ण साउथ छ होइन। यस्तो खतरा देखेछ।
त्यो 2 घन्टापछि बल्ल आइपुग्नु भयो।
कुरेको 2 घन्टा हो फेरि।
3 घन्टा हिँडेको है।
हामी त कुर्दा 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 कुर्दा।
4 बजेबाट हिँडेको।
कस्तो छ नानु?
थकित महसुस भइरहेको छ।
पुग्छु जस्तो लागेको थियो थिएन
लागेको थिएन तर पुगेँ म।
है? ल ल ठिक। अब हाम्रो फोटो सेसन, यहाँको साइट सिइङ लगभग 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 सबै सकिसकेको छ। कति 9 9:15 भइसक्यो। अब हामी हाम्रो झर्ने तर्फमा छौँ। सबै गेस्टहरू झरिसकेका छन्। अब हामी पनि यसो झर्ने तर्फ देखाइरहेको छौँ। ल कस्तो लाग्यो गाइजहरू एक्सपिरियन्स?
एकदमै रमाइलो भएछ।
होइन, फर्स्ट टाइम आउने होला त।
फाइनली I did it भन्ने एउटा चाहिँ एकदमै आफैलाई प्राउड फिल भएको छ।
गरी गरी
गर्दै गर्दै
हामी 1.5 घन्टामा आइपुग्यौँ, उनीहरू 3 घन्टामा आइपुग्यो।
ल।
ढिलो आयो कडाइ आयो भनौँ न होइन।
अघि चढ्दाखेरि त खिच्ने जोसै थिएन, अहिले चाहिँ जोसै जोस आएको छ झर्ने बेला होइन। अब त सजिलो हुन्छ नि झर्नुलाई त। गाइस गजब भयो यार। हैट आज त मौसम त यहाँको प्रेडिक्टेबलै नहुने कि, उत्तिनै बेला खुल्दिने उत्तिनै बेला ढाकिहाल्ने है। हेर्नु त हाम्रो टुरिस्टहरू।
म त जति तल झऱ्यो त्यति सजिलो हुन्छ जस्तो।
एक एकजना।
अघि आएको बाटो अघि अँध्यारो अँध्यारो थियो, तर यो ठाउँको चाहिँ जति खिचे पनि चित्तै नबुझ्ने यस्तो आनन्दको छ हेर्नु त। तर एमबिसीदेखि एबिसी आउनुलाई पनि छ यार 2 घन्टै लाग्छ, बाबा डेन्जर लाग्छ यार। त्यहाँ तल मिरर लेक पनि छ है। अघि बिहान त एक त खिच्नै सकिएन, अनि सबै बादल मात्र लागेको थियो।
1 घन्टा 20 मिनट हिँडिदिनु भएको छैन है?
1 घन्टा 20 मिनटमा त होइन होला।
हो टाइमै लेख्नु भएको छ अहिले त्यहाँ।
ल यहाँ अनिल दाइले, अनिल गुरुङ लेख्नु भएको रहेछ। यो मिरर लेक अघि त सब हुस्सु लागेको थियो, दामी देखिन्छ। हिमालको रिफ्लेक्सन देख्न पाइएन, तर बबल चाहिँ बबल छ त।
फोटो सेसन हुँदैछ। ल दामी। यो जेन्जी बच्चाहरूसँग आएपछि पानीदेखि फोटो खिच्छ, ढुङ्गादेखि फोटो खिच्छ। सो गाइस, यो चाहिँ माछापुच्छ्रे बेस क्याम्पको टी हाउसेसहरू, लजेसहरू हो। हामी बिहान उ त्यहाँ पसेको थियौँ, अनि बिहान धेरै अगाडि त होइन, 4:45 बजी हिँडेर हामी एबिसी गएर अहिले फर्किँदा।
हिँड्नु पनि देख्न पाइयो यार।
ल पिङ्क लाली गुराँस हेर्नुहोस् गाइजहरू, पिङ्क। अरू त सबै मासिसकेको रहेछ, यो चाहिँ बाँकी रहेछ। अरू कुनै देख्न पाइएको थिएन। पिङ्क पिङ्क खालको लाली गुराँस चाहिँ देख्न पाइयो गाइज। हिजो यो ठाउँमा आउँदाखेरि पानी परेर ग्याच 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 भएर जाडो भएर भिडियो नै खिच्न मन लागेको थिएन। बल्ल फर्किने बेलामा चाहिँ यहाँ खिचिदिएको। ल हिजो त वाक्क लागिसकेको थियो मलाई, आज चाहिँ जोस आएछ। अनि यस्तो थियो कि हिजो पानी परेर यहाँ हेरिसक्नु थिएन हिजो। फाइनल्ली आजको दिन चाहिँ फाइनल डे हो। आज हामी छोमरोङबाट हामीले काम सकेर हेल्थ स्क्रिनिङ क्याम्पको लागि ल्याएको सामानहरू फिर्ता लगेर अब झिनु जाँदैछौँ। अनि झिनु गइसकेपछि हाम्रो गाडी झिनुमा छ, अनि झिनुबाट ब्याक टु पोखराको अफिस, अनि ब्याक टु आफ्नो घर। बाटोमा अब अस्ति आउँदाखेरि झिनुको खासै खिच्न पाइएन, सो अहिले फर्किँदाखेरि अलिअलि खिच्छु। जाऊ जाऊ जाऊ। अस्ति ट्रेकिङ सुरु गर्दाखेरि यो झिनुको पुलमा पानी परेर हैरान परेको थियो, स्टार्ट पनि पानी परेरै भएको थियो। आज पनि ठ्याक्क यो पुलमा आउँदाखेरि पानी पर्न सुरु भएको छ। What a coincidence. So guys, पानी पर्न लागेको छ, ठ्याक्क पानी गएर साथीहरूलाई कुर्ने हो। ल हेर्नु, ठ्याक्क पानी पर्न थालेछ। अस्ति पनि यहाँ आउँदा ठ्याक्क पानी परेको थियो है। हैत्तेरी, अस्ति त भिडियो खिच्नै मन नलागेर झ्याउ लगाएर पानीले। Finally done with ABC ko trek for the second time. Woof, woof, woof. It feels like an achievement, guys. दुई दुईचोटि अब गइराख्नेलाई त हेली आइरहेछ, heli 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 heli. ABC trek गर्दै हुनुहुन्छ भने तपाईँलाई जान्नै पर्ने एकदमै मस्ट निड कुराहरू भन्छु है त। एक भनेको रेन कभर्स। यति धेरै पानी पर्छ, you never know when it's gonna rain. So मजाको रेन कभर, छाताहरू जे जे जुटाउन सक्नुहुन्छ जुटाउनुहोस्, तर भेरी लाइट। अर्को भनेको ब्याकप्याक, एकदमै सजिलो खालको ब्याकप्याक, किनभने यो सोल्डर दुखेर हैरान हुन्छ, त्यही भएर प्रपर ट्रेकिङ ब्याग चाहिन्छ। अर्को भनेको लुगाहरू, ड्राई फिट लुगाहरू बाहेक कटनको लुगाहरू खासै नहाल्नु होला, किनभने पानी र यो पसिनाको मिक्सचरमा त्यो कपडा भिज्यो भने यति गह्रौँ हुन्छ अनि सुक्नै सुक्दैन। त्यही भएर चाहिँ ड्राई फिट लुगाहरू, लेयर्सहरू, विन्ड ब्रेकर्सहरू अनि प्रपर ज्याकेटहरू होइन, त्यति भएपछि पुग्छ। त्यस्तो बाक्लो उल, फ्लिस ज्याकेट्सहरू खासै आवश्यक पर्दैन। र अर्को भनेको सक्स र अन्डरवेयर्सहरू, अन्य गार्मेन्ट्सहरू चाहिँ पुग्ने जति हाल्नु होला, किनभने every day you have to change. अब पानी पसिना it gets filthy. अर्को भनेको स्न्याक्स, ब्यागमा स्न्याक्सहरू हाल्नु होला। टी हाउसेसहरू छ, तर ट्रेकिङ एकदमै डिमान्डिङ भएको भएर चाहिँ वान्स इन अ वाइल चाहिँ तपाईँलाई स्न्याक्सको आवश्यकता पर्छ, अनि किनिराख्दाखेरि चाहिँ पैसाहरू बढी खर्च हुन्छ। अनि अर्को भनेको चाहिँ मेडिसिन्सहरू, यो एल्टिट्युडको मेडिसिनहरू, दुखाइको मेडिसिनहरू, ग्यास्ट्राइटिसको मेडिसिनहरू, टाउको दुख्ने, भमिटिङ कम गर्ने एन्टिइमेटिक्सहरू होइन, अनि रुगाखोकीको सन्चो, डिएफओ जेल, क्रेप ब्यान्डेज, नि सपोर्ट, यो चाहिँ मस्ट राख्नु होला। सक्नुहुन्छ भने बेटाडिन र ब्यान्डेजेसहरू पनि राख्नु होला, कहिलेकाहीँ it comes handy है त। बाई बाई। अहिलेसम्म यो भिडियो हेर्नुभएछ भने चाहिँ धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो फिडब्याक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अब ट्रेकिङ प्लान गरिरहेको साथीलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। पानीले चुट्न लाग्यो गाइज, कोही त्यहाँनिर गएर बस्छु, साथीहरूलाई कुर्छु। Bye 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 bye, see you again. फेरि भेटौँ Annapurna base camp signing off.